युवाले धेरै वर्षदेखि अब मूलधारको राजनीतिमा युवाहरूलाई ठाउँ चाहियो है भनेर आवाज उठाइरहनु भएको थियो। ठाउँ त कसैले दिएनन्। हिजोको दिनमा हामी आज जो जो सांसद भएका छौँ साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट, हिजोको दिनमा केही साथीहरू, कसैको पोलिटिकल ब्याकग्राउन्ड फिटिकै छैन, तर केही साथीहरू कुनै न कुनै राजनैतिक दलमा आबद्ध पनि हुनुभएको उदाहरण पनि थियो। ती दलहरूमा उहाँहरू आज सांसद बनेर संसदमा पर्फर्मेन्सको हिसाबले उहाँले उत्कृष्ट गरिरहनु भएको छ, तर ती दलमा आबद्ध हुँदै गर्दा उहाँहरूलाई एउटा वडा अध्यक्षसम्म उहाँहरूलाई त ल तिमी बन नि त भनेर चाहिँ ती दलहरूले स्थान दिएको परिस्थिति होइन, थिएन। त्यस कारणले म के भन्छु भने युवाहरूले पटक पटक वर्षौँदेखि हामीलाई मूलधारको राजनीतिमा अब स्थान दिनुहोस् है भनेर निकै पटक आग्रह गर्दा, खबरदारी गर्दा, प्रश्न गर्दा पनि स्थापित दलहरूले मूलधारमा युवा पुस्तालाई स्थान नदिएका कारणले गर्दाखेरि अब कति स्थान देऊ देऊ भनेर आग्रह गरिरहने, अब हामी आफैले आफ्नो स्थान आफै बनाऊँ र त्यही स्थानबाट हामी मूलधारमा आएर नेपालमा युवा पुस्ताको प्रतिनिधित्व गरौँ, नेपाली जनताको प्रतिनिधित्व गरौँ भनेर राजनीतिमा आउनुपर्छ भन्ने ठानेको हो।